एकदम बेस्ट छ।
कस्तो छ? How is Hello, just I'm here. होइन? ए खुसी भाइ थामी। अस्ति हाम्रो एउटा
यसरी ल्याउनु भएको छ, हामी धन्यवाद दिन्छौँ। अनि हाम्रो जति पनि यो प्रोग्रामहरू छ यसमा स्वयं प्रभुको अनुग्रह राख्नुहोस् र हामीले जे गर्छौँ सबै कुराहरूद्वारा तपाईँको महिमा हुन्छ। प्रभु तपाईँले सहायता गर्नुहोस् अनि प्रार्थना गर्न चाहन्छौँ। सुरुदेखि अन्तसम्म हाम्रो बीचमा तपाईँ हुनुहोस् प्रभु, तपाईँलाई धन्यवाद। बाटोमा जतिजना आउँदै हुनुहुन्छ उहाँहरूको साथमा पनि तपाईँ हुनुहोस् प्रभु, तपाईँलाई धन्यवाद। ताकि हामी एकैसाथ भएर यो प्रोग्राममा प्रभु सामेल भएर तपाईँको महिमा गर्न सकौँ। धन्यवाद प्रभु, सुरुदेखि अन्तसम्म सहायता माग्दछौँ पवित्र येशू ख्रीष्टको नाममा, आमेन।
माफ गर्नुहोस्, यो यसमा पछाडि गर्दा पनि हुन्छ। पहिला हामी अर्को प्रोग्राममा छौँ अनि अलिक पछाडि 10-15 मिनटपछि चाहिँ सर्टिफिकेट उद्घाटन गर्छौँ। र यो समय हाम्रो अगाडि हाम्रो पास्टर दिलीपजी हुनुहुन्छ अनि उहाँलाई अगाडि निमन्त्रणा गर्दछौँ। अनि उहाँले हाम्रो निम्ति एउटा सुमधुर गीत लिएर आउनुभयो।
कुराहरू भन्नुहुनेछ। यो समय चाहिँ उहाँलाई ताली बजाउने उहाँलाई।
सबैलाई जय मसीह अनि नमस्कार। आज हाम्रो अरुण भाइले बनाउनु भएको यो 100 दिन मुभी भन्ने बनाउनु भएको छ। यसमा मेरो पनि एउटा भूमिका छ। यसमा म चाहिँ हिरोको आमा भएर खेलेको छु अनि धेरै खुसी लागेको छ। अनि यो 100 दिन मुभी म धेरैवटा अरुण भाइको फिल्ममा धेरैवटामा मैले रोल गरेको छु, तर यो चाहिँ अलिक छुट्टै खालको, भाइले अलिक धेरै नै मेहनत गर्नुभएको छ। यसमा धेरै मेहनत गर्नुभएको छ अनि परिश्रम पनि धेरै गर्नुभएको छ यो मुभी। अनि मैले खेलेको मुभी छन् त अरू पनि मुभीहरू धेरै राम्रो छ, तर अरू मुभीभन्दा यो अलिक छुट्टै खालको, अलिक धेरै राम्रो खालको मुभी मलाई चाहिँ अनुभव भइराखेको छ है। अनि यो 100 डेजको यो मुभी चाहिँ अनि बनाउनु भएको हाम्रो
कति समयमा हेर्दाखेरि कुनै कुनैमा एक्टिङ नपुगेको पनि हामीले देखेका छौँ होइन। आउँदा दिनहरू चाहिँ एकदमै एक्टिङमा भरपुर हुन नसकेको होस् यो समयमा चाहिँ, किनभने यो मुभी गर्दा पनि एकदमै हतार हतार है, किनभने मेरो चाहिँ भर्खर 18 महिनाको बच्चा छ अनि बच्चाले चाहिँ।
मलाई मेरो हृदयदेखि नमस्कार। र मलाई एउटा मिठो छोटो र मन्तव्य राख्नको लागि मलाई बोलाउनु हुने दिदी सङ्गीता दिदीलाई धेरै धेरै धन्यवाद। र मलाई मुभीकै कुरा गर्नुपर्दा यो चाहिँ मेरो फर्स्ट मुभी हो र मैले धेरै धेरै उहाँहरूको अनुभवहरू चाहिँ बटुलेको छु, किनभने मैले यो फर्स्ट मुभी गरेको हो र त्यति धेरै मलाई थाहा थिएन के के कसरी गर्ने भनेर। त्यसैले मैले यहाँ जानी नजानी धेरै पनि गरेको छु र नजानेको कुराहरू पनि सिक्ने मौका पाएको छु। र एउटा यो मुभी गर्दाखेरि मलाई यस्तो फिल भएको छ, जुन एउटा हामी सुटिङ स्पोटमा थियो त्यो सुटिङ स्पोटमा छु जस्तो पनि फिल भएन, किनभने मलाई एउटा आफ्नो फ्यामिली जस्तो र साथीभाइ जस्तो र हामीले हाँस्दै खेल्दै यो मुभी सकायौँ। र अल्टर इन्टरनेसनल मिडिया जतिजना हाम्रो टिम हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र सहयोग गर्ने हुनुहुन्छ जतिजना हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र
सम्पूर्ण अब फिल्म मिडिया र सम्पूर्ण उपस्थितहरूलाई सबलाई जय मसीह एन्ड नमस्कार।
यो हाम्रो यो 100 डेज फिल्म हाम्रो।
हजुरहरूले छोटो समयमा यो निमन्त्रणा स्वीकार गरिदिनु भयो, यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन कलाकार साथीहरू, मिडियाकर्मीहरू र जति पनि फिल्म क्षेत्रमा लाग्नुभएका मेरा साथीहरू हुनुहुन्छ, सबैलाई म र मेरो टिम अल्ट्रा इन्टरनेसनल मिडियाको टिमबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अझै कति साथीहरू आउँदै हुनुहुन्छ, फोन रिसिभ गरेको गरेछु है, तर पनि अब समयको बावजुदले गर्दाखेरि हामीले प्रोग्रामलाई छिटो सकाएर सकाउनु पर्ने स्थिति छ। माफ गर्नुहोस्, यो बाहिर अर्को प्रोग्राम जुधेको कारणले गर्दा धेरै डिस्टर्बेन्सहरू आइरहेछ है। हामीसँग यहाँ पानी छ, पानी सर्भ गरौँ है एकजनाले, अनि पानी चाहिँ लिँदै गर्नु है, त्यहाँ गिलास पनि छ। यो चलचित्र हामीले एक महिना लगाएर तयार गऱ्यौँ र सुटिङ कार्य यसको सकिसकेको छ। अनि अहिले हामी यसको डबिङ अनि एडिटिङमा हामी लागिरहेका छौँ र अबको केही समयमा यो फिल्मको अन्त हुनेछ। I mean अन्त त होइन, मतलब सकिँदैछ। र हामीले डेट पनि आज फिक्स गरिसकेका, के प्रतिष्ठान समथिङ के भन्छ होइन, त्यो ठाउँमा हामी फर्स्ट प्रिमियर सो हामी गर्दैछौँ। अनि आशा छ तपाईँहरू आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ है। र अब यो अगाडि बढाउने क्रममा मलाई यस चलचित्रमा धेरैजना व्यक्तिहरूले सहायता गर्नुभएको छ र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको निम्ति भनेर हामीले एउटा सर्टिफिकेट को व्यवस्था गरेका छौँ। कलाकारहरू मात्र नभइकन मिडियाकर्मीहरू र मेरा साथीहरू जतिले मलाई अब विभिन्न तरिकाबाट, जस्तो अब for example support, verbal support होइन, विभिन्न कुराहरूबाट मलाई चाहिँ सहायता गर्नुभयो, उहाँहरूलाई मैले विशेष गरेर आज बोलाउनुको अर्थ नै त्यही हो, किनकि उहाँहरूलाई म मेरो हातबाट एउटा धन्यवादको सर्टिफिकेट चाहिँ म दिन चाहन्छु। र हामी चलचित्रकर्मीहरू, मिडियाकर्मीहरू चाहिँ कस्तो छौँ भन्दाखेरि अगाडि बढ्छौँ, दुःख गर्छौँ, अगाडि बढिरहेका हुन्छौँ, तर पछाडिबाट खुट्टा तान्ने व्यक्तिहरू धेरै आउँछ अनि हामी सेलाउँदै सेलाउँदै गइरहेका हुन्छौँ कि। तर वास्तवमा जो मान्छेले हाम्रो पछाडि कुरा गर्छ, विभिन्न किसिमको कुराहरू काट्छ, तर ती व्यक्तिहरूले यो मान्छेले कसरी काम गरिरहेछ भन्ने कुराहरू चाहिँ देखेको हुँदैन। अनि जस्ट कुरै मात्र गरेर उहाँ त्यसमा सीमित भइसकेका हुन्छ। तर मेरो चाहिँ एउटा बानी के छ भने म त्यो कुराहरू सुन्दिनँ, मलाई कुनै इन्ट्रेस्ट छैन, म आफ्नो तरिकाले गर्छु। कसैले मन पराउँछ पराउँदैन त्यो आफ्नो हातको कुरा हो। र कलाकारहरूले कति मेहनत गरिरहेको हुन्छ होइन, घाम हेर्दैन, पानी हेर्दैन, हुरी बतास केही हेर्दैन, उनीहरू धेरै दुःख गरिरहेको हुन्छ। तर पनि फलाना एक्टिङ भएन, फलानाको डिरेक्सन भएन, फलानाको क्यामेरा वर्क भएन, टेक्निकल पक्षहरूलाई एकदम निकाल्ने बानी कि हाम्रो मान्छेहरूको के त्यस्तो खालको बानीले गर्दाखेरि हामी अगाडि बढ्नमा धेरै कठिनाइहरू आइरहेको हुन्छ। तर पनि म चाहिँ पर्सनली के भन्छु भने यस्तो किसिमको कुराहरू आउँछ होइन, तर हामी चाहिँ यताबाट सुन्छौँ उडाइदिन्छौँ। किन भन्दाखेरि त्यो सबै लिएर बस्न थाल्यो भने हामी सायद अगाडि बढ्न धेरै गाह्रो हुन्छ होइन। यो कुराहरू मिडियाकर्मी साथीहरूले पनि धेरै बुझ्नुहुन्छ र आज यहाँ जतिजना उपस्थित हुनुहुन्छ उहाँहरूले सायद यो कुराहरूलाई मिलाएर राम्रो तरिकाले छापिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि आज यहाँ हाम्रो बिचमा एउटा दुई चारजना वरिष्ठ व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। एक दुईजना राकेश कार्की, आमोस मगर्जी।